हाम्रो प्रगतिशील लेखक सङ्घ रुकुमको आयोजनामा यस जनविकास पुस्तकालय हलमा वरिष्ठ समालोचक ताराकान्त पाण्डेको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सचिवज्यू र हाम्रो प्रदेशका सल्लाहकार साथीहरू, राप्ती साहित्य परिषदका साथीहरू र साहित्यप्रति अनुराग राख्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, ताराकान्त पाण्डे 63 वर्षको अल्पायुमा कैलाली जिल्लाको टिकापुरमा एउटा कार्यक्रममा सहभागी भएर नेपालगञ्ज हुँदै काठमाडौँ जाने क्रममा भालुवाङ स्थित राप्ती पुलबाट एकाएक 10:30 बजे, राति 10:30 बजे गाडी परेर उहाँसहित 12 जना व्यक्तित्वहरूको असामयिक तथा अकल्पनीय निधन भएको थियो। ताराकान्त पाण्डेलाई मैले व्यक्तिगत रूपमा मेरो आफ्नो गुरुको रूपमा मैले एमफिल पढ्दाखेरि प्राज्ञिक लेखनको बारेमा उहाँले शिक्षण गर्नुहुन्थ्यो र मलाई लाग्छ मेरो लेखन कलालाई चाहिँ सुधारी गरिदिन उहाँको ठुलो भूमिका रहेको मैले महसुस गरेको छु। उहाँले चाहिँ शब्द किफायती र भाषिक मितव्ययिताको बारेमा चाहिँ अत्यन्तै राम्रो सिकाउनुहुन्थ्यो र शिक्षण कौशलताको सन्दर्भमा पनि उहाँले धेरै प्रशिक्षणहरू दिँदै ठाउँ ठाउँमा आउनुभएको छ। सम्भवतः रुकुम जिल्लामा आएर पनि एकपटक हामीलाई ऐच्छिक नेपाली विषयको शिक्षण कलाको बारेमा सिकाउनु भएको थियो। त्यसरी म व्यक्तिगत रूपमा उहाँलाई सम्झन चाहन्छु र सर्वप्रथम नेपाली भाषा विकासका अभियन्ता तथा कुशल समालोचक स्वर्गीय ताराकान्त पाण्डेको देहमुक्त आत्माको चिरशान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। ताराकान्त पाण्डेको जन्म 2017 साल असोज 8 गते आइतबार तथा चन्द्रमास अनुसार आश्विन शुक्ल द्वादशी विजयादशमीका 2 दिन पछाडि अन्तर्राष्ट्रिय अहिंसा दिवसका दिन यो परेको रहेछ, रूपन्देही जिल्लाको दुधराक्षेमा भएको थियो। उहाँ हाल काठमाडौँ ढुङ्गे अड्डामा बस्दै आउनुभएको थियो। उहाँकी श्रीमती शिला योगी, एक छोरी र ज्वाइँ हुनुहुन्छ। उहाँको मृत्यु विक्रम सम्वत 2080 पौष 27 गते शुक्रबार पृथ्वी जयन्तीका दिन नेकपा क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय स्कुलिङ कार्यक्रम अन्तर्गत कैलाली टिकापुरमा मार्क्सवादी सौन्दर्य शास्त्र विषयको कक्षा सकेर काठमाडौँ फर्किने क्रममा दाङको भालुवाङमा 63 वर्षकै अल्पायुमा बस दुर्घटनामा परेर भएको थियो। रातको 10:30 बजे भे 1 ख 3912 नम्बरको बस राप्ती पुलबाट राप्ती नदीमा खसेर उहाँसहित 12 जनाको दुखद निधन भएको थियो। ताराकान्त एक नेपाली साहित्यका वरिष्ठ समालोचक तथा वामपन्थी चिन्तक प्राध्यापक हुनुहुन्थ्यो। उहाँको निधन नेपाली भाषा, साहित्य र समालोचनाका क्षेत्रमा अपूरणीय क्षति हुन गएको छ। उहाँ विक्रम सम्वत 2036 सालदेखि नेपाली साहित्यमा निरन्तर सक्रिय हुनुहुन्थ्यो। पाण्डे त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख भइसक्नु भएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालय, नेपाल खुला विश्वविद्यालय र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा काम गर्नुहुन्थ्यो। प्राज्ञिक लेखन, अनुसन्धानात्मक लेखन सम्बन्धी सामग्रीहरू तयार गर्नुका साथै कुशल प्रवचन दिन सक्षम हुनुहुन्थ्यो। उहाँका कला साहित्य भूमिका र मूल्याङ्कन 2053, प्रगतिवाद र कविता 2056, देवकोटाको व्यङ्ग्य व्यक्तित्व 2058, अर्थभ्रान्तिको उत्तर चेतनाका विरुद्ध 2067, अर्थको आनन्द 2068, समय र सिर्जना 2068, मार्क्सवाद सांस्कृतिक अध्ययन र साहित्यको समाजशास्त्र 2073 जस्ता समालोचना प्रधान कृतिहरू प्रकाशित भएका छन्। उहाँले आलोचना कलम जस्ता साहित्यिक पत्रिकाको सम्पादक भएर समेत काम गरिसक्नु भएको छ। उहाँ इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष भई प्रगतिवादी साहित्यमा समर्पित हुनुहुन्थ्यो। उहाँको निधनबाट साहित्यिक, सांस्कृतिक तथा बौद्धिक आन्दोलनले ठूलो धक्का खाएको छ। उहाँको अवसानले उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले केवल एकजना प्रखर गुरु मात्र गुमाएका छैनन्, सरल, शालीन र अध्ययनशील व्यक्तित्वलाई गुमाएका छन्। नेपाली समालोचनाकाशबाट एकजना होनहार विद्वान विलय भएको अनुभव भएको छ। उहाँ वामपन्थी विचार राख्ने सबैका आदर्श पात्र हुनुहुन्थ्यो। मार्क्सवादी सौन्दर्यशास्त्रका गम्भीर चिन्तक पनि हुनुहुन्थ्यो। प्रगतिवादी साहित्य र नेपाली समाजको अन्तर्सम्बन्ध र विचलन सम्बन्धी नवीन विचार धारणा राख्नुहुन्थ्यो। नेपाली प्रगतिवादी साहित्यमा मार्क्सवादी सौन्दर्यको खोजी गर्ने अभियानमा लाग्नुभएको थियो। सङ्कथन विश्लेषण अन्तर्गत व्याकरणात्मक संशक्ति र कोषीय संशक्तियुक्त भाषिक प्रयोगमा कुशल प्रशिक्षण दिन सक्षम हुनुहुन्थ्यो। भाषिक मितव्ययिता र मानकीकरणमा महान योगदान गर्नुभएको छ। पाण्डे प्राध्यापक पेसाबाट अवकाश भइसके पनि स्वत निर्देशनमा सक्रिय हुनुहुन्थ्यो। भाषा, साहित्य र दर्शनको क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। उहाँले एमए, एमफिल र पीएचडीका थुप्रै विद्यार्थीहरूका अनुसन्धानात्मक कार्यमा अथाह सहयोग गर्दै आउनुभएको थियो। अनुज पुस्ताप्रति सदैव सद्भाव राख्ने उहाँ सरल र उदार स्वभावका व्यक्तित्व हुनुहुन्थ्यो। आफ्ना अनुजहरूलाई नयाँ कार्यमा अभिप्रेरित गर्दै त्यसका लागि अतुलनीय सहयोग गर्ने उहाँको बानी सबैका लागि आदर्श बन्न लायक थियो। शिक्षण सिकाइमा शालीन तथा विद्यार्थी हितैषी बन्न सक्ने उहाँको विलक्षण खुबी पनि थियो। मार्क्सवादको रौचिरा व्याख्या गर्न सक्ने, सिद्धान्तलाई मानव व्यवहारसँग साक्षात्कार बनाउन सक्ने उहाँको क्षमता अद्वितीय थियो। साहित्यमा मार्क्सवादी विचारधाराको प्रयोग सम्बन्धी अनुसन्धानहरू पूरा गरिसक्नु भएको छ। पाण्डेले नेपाली समाजको आधार र अधिरचनाको सुन्दर व्याख्या गर्नुभएको छ। नेपाली अर्थतन्त्र र नेपाली समाजको विकासको गतिप्रति गम्भीर विश्लेषण गर्न सक्षम हुनुभएको छ। मानिस सधैँ सुन्दर जीवन जिउन चाहन्छ। सुन्दर जीवन भनेकै शोषण रहित अमन चैनयुक्त मानवीय जीवन हो भन्ने उहाँको उच्च विचार रहेको छ। सुन्दर जीवनका लागि मानिस आफूलाई उत्पादन प्रक्रियामा सरिक बनाउँछ। मानिस आफू सुन्दर बन्नु भनेको समाजलाई सुन्दर बनाउनु हो भन्ने उहाँको विचार प्रकट भएको छ। उहाँको विचारमा मार्क्सवादले भविष्यबारे मात्र चासो र चिन्तन गर्दैन, यो इतिहासलाई हेर्ने र त्यस्तो वस्तुपरक मूल्याङ्कन गर्ने शास्त्र र विधि दुवै हो। ताराकान्तबाट मार्क्सवाद व्याख्यामा देखिएका विचलित तथा विशृङ्खलित विचारहरूलाई सच्याउन र दृढ विचार राख्ने काम भएको छ। ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद, वर्तमान वर्ग सङ्घर्ष र क्रान्तिको कार्यदिशा सम्बन्धी नयाँ विचार र धारणा निर्माण गर्नुभएको छ। ताराकान्त पाण्डेको असामयिक तथा अकल्पनीय निधनले हामी सबैलाई मर्माहत बनाएको छ। यस दुःखद क्षणमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारजन तथा शिष्यजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र यो स्मरण पत्र यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।